नमस्कार, जानकी टेलिभिजनबाट प्रसारित जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। जनकपुरधाम उपमहानगरपालिकाले फुटपाथ अतिक्रमण हटाउने काम सुरु गरेको छ। धार्मिक तथा पर्यटकीय नगरीको पहिचान जोगाउँदै पैदल यात्रु, तीर्थालु र पर्यटकको आवत जावत सहज बनाउन उपमहानगरपालिकाको नगर प्रहरी मार्फत फुटपाथ खाली गराउँदै अभियान तीव्र पारेको हो। उपमहानगरपालिकाले यसअघि सूचना जारी गर्दै स्वैच्छिक रूपमा फुटपाथ खाली गर्न उद्योगी, व्यापारी तथा व्यवसायीलाई आग्रह गरेको थियो। सूचनाको समयावधि सकिएपछि नगर प्रहरीले विभिन्न स्थानमा फुटपाथमा राखिएका पसल, ठेला तथा अस्थायी संरचना हटाउन थालिएको जनाइएको छ। सो क्रममा व्यवसायीहरूले फुटपाथमा राखिएका सामग्री उठाएर लगेका छन्। उपमहानगरपालिकाका अनुसार फुटपाथ सर्वसाधारणको हिडडुलका लागि निर्माण गरिएको भए पनि अतिक्रमणका कारण पैदल यात्रीहरू सडकमा हिँड्न बाध्य भएका थिए। यसले दुर्घटनाको जोखिम बढाउनुका साथै नगरको सौन्दर्यीकरणमा समेत असर पुगेको थियो। नगर प्रहरीले फुटपाथ खाली गराउन क्रममा व्यापारीहरूलाई आफ्नै निजी हाताभित्र व्यापार व्यवसाय सञ्चालन गर्न निर्देशन दिएको छ। अभियानमा अवरुद्ध नगरी सहयोग गर्न उपमहानगरपालिकाले सबै व्यवसायी तथा सर्वसाधारणलाई आग्रह समेत गरेको छ। उपमहानगरपालिकाले नगर क्षेत्रलाई अतिक्रमणमुक्त बनाउँदै धार्मिक, सांस्कृतिक तथा पर्यटकीय समृद्ध नगर जनकपुरधाम निर्माण गर्ने लक्ष्य अनुसार यस्ता अभियान निरन्तर चलाइरहने जनाइएको छ। आसन्न निर्वाचन नजिक्दै जाँदा पूर्व राजादेखि राजनीतिक दलका नेताहरूको सक्रियता जनकपुरधाममा बाक्लिने भएको छ। यही सत्तामै हिमानी शाह जनकपुरधाम आउने सम्भावना रहेको उच्च स्रोतले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको आगमनको पूर्व सन्ध्यामा व्यवस्थापन पक्षको अवलोकन सहितको आन्तरिक कार्यक्रममा सहभागी हुनका लागि हिमानी शाह केही दिनमै आउने जनाइएको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहको आउने मिति टुङ्गो हुन अझै केही समय लाग्ने भएको उच्च स्रोतले जनाएको छ। यता पूर्व राजा आउने छलफल चलिरहेकै बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन पनि जनकपुरधाम आउने टुङ्गो लागेको छ। बालेन शाह भने रासपाका वरिष्ठ उपाध्यक्ष हुन्। जेनजी आन्दोलनपछि हाँसिएका स्वतन्त्र रूपमा निर्वाचित भएका मेयर बालेनले आगामी फागुन 21 गते हुन लागेको निर्वाचनमा प्रतिनिधि सभा सदस्यका उम्मेदवारी दिने भएपछि उनी रासपा प्रवेश गरेर निर्वाचनको प्रचार प्रसारमा खटिएका छन्। यसका लागि उनले मध्य प्रदेशको राजधानी जनकपुरधामबाट चुनावी यात्रालाई प्रारम्भ गर्ने भएका छन्। महोत्तरीको एकडारा निवासी बालेनको घर रहे पनि उनको जन्म र कर्मथलो भने काठमाडौँ नै हो। काठमाडौँ मेयर बालेन शाहले मधेसी भएकै कारण बागमती नदी छेउछाउमा सुकुम्बासी घर बनाएर बसोबास गरिरहेका र कबाडको व्यवसाय गरिरहेका आम मधेसीको झुप्टी टहरादेखि कबाड खाना समेतमा अतिक्रमणमुक्त अभियानको नाममा बेसहारा र बेरोजगार बनाई विचलितमा पारेका थिए। उक्त घटनापछि अधिकांश आम मधेसी उनको क्रूर व्यवहारबाट बितारिएका छन्। मेयर बालेन शाह निर्वाचनको प्रचार प्रसारमा होमिनु अघि नै मेयर पदबाट राजीनामा दिने भएका छन्। राजीनामा दिएकै अर्को दिन उनी जनकपुरधाममा सभापति लामिछानेसँगै भाषणबाट मधेस र मधेसीको मन जित्ने कार्यक्रम रहेको जनाइएको छ। रासपाले जनाए अनुसार आगामी माघ 4 गते शाहले काठमाडौँ महानगरपालिकाको मेयर पदबाट औपचारिक रूपमा राजीनामा दिने तयारी गरेका छन्। सोही दिन उनी काठमाडौँ स्थित रासपाको केन्द्रीय कार्यालयमा समेत प्रवेश गर्नेछन्। त्यसपछि उनी रासपाको निर्वाचन प्रचार प्रसार अभियानसँगै निर्वाचन क्षेत्रको खोजीमा समेत लाग्नेछन्। 2079 को निर्वाचनमा मध्य प्रदेशमा रासपाको उपस्थिति निकै कमजोर छ। तर यसपटक भने समीकरण बदलिएको छ भने जेनजी आन्दोलनपछि नयाँ भनिएका दलहरू हाँसिएका सँगै युवामा महत्वाकांक्षा बढेको छ। जसअनुसार यसपटक अधिकांश निर्वाचन क्षेत्रमा युवाले उम्मेदवारी दिनेछन्। त्यही रणनीतिको पहिलो प्रयोग स्वरूप माघ 5 गते जनकपुरधाममा चुनावी सभाको आयोजना गर्ने कार्यक्रम रहेको जनाइएको छ। उक्त सभामा शाह र लामिछाने पहिलोपटक एउटै मञ्चबाट संयुक्त रूपमा चुनावी अभियान थाल्नेछन्। संघीयता विरोधीको रूपमा स्पष्ट पहिचान बनाएको रासपाका सभापति लामिछाने नवनियुक्त वरिष्ठ उपाध्यक्ष बालेन शाहमाथि पटक पटक राजाका नजिक रहेको भन्दै उनी निकटका व्यक्तिहरूले आरोप लगाउने गरेका छन्। यसअघि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको रासपा प्रवेशले संघीयता र पहिचानलाई आत्मसात गर्ने आँट गरे पनि उनी बाहिरिएसँगै उक्त मुद्दा उल्झनमा परेका छन्। मधेसको सवालमा पनि रासपाका नेताहरूले नकारात्मक टीका टिप्पणीका कारण मधेस प्रदेशमा भने रासपालाई पहाडिया पार्टीको रूपमा आफ्नो पहिचान बनाएको बताइने गरिन्छ। स्थानीय तहको निर्वाचनपछि रासपाले प्रतिनिधि सभाको निर्वाचनमा सामेल भए पनि प्रादेशिक संरचनालाई व्यवस्था गर्दै विरोध गरेपछि संघीयताको उर्वर भूमि मधेसले त्यतिबेला रासपालाई सहजै स्वीकार्ने अहिलेसम्मको अवस्था नदेखिएको स्थानीय राजेन्द्र कुमार यादव बताउँछन्। नेपाली राजनीतिमा परम्परागत दलहरूको अकर्मण्यता, लोड सेटिङ र भ्रष्टाचारबाट वाक्क भएका जनताका लागि लामिछाने, बालेन र कुलमान एउटै आशाको दियोको रूपमा उदाए, तर यी तिनैजना नेतृत्वको छविमा लागेका गम्भीर दागहरूले सो आशा तुहिएको छ। सहकारी ठगी प्रकरण र नागरिकता राजधानी विवादमा सभापति लामिछानेको संलग्नतालाई केवल राजनीतिक प्रतिशोध भनेर पन्छ्याउनु भ्रमपूर्ण चरित्र उदाइएको छ। सभापति लामिछाने हाल विभिन्न कानुनी र नैतिक प्रश्नहरूको घेरामा रहेको बेला उनी निर्वाचन प्रचार प्रसारमा कम्मर कसेर निस्किने भएका छन्। जेनजी विद्रोहको अन्तर्यमा लुकेको विध्वंस र भू राजनीतिक षड्यन्त्रको दाउपेचभित्र बालेन शाहको भूमिकामाथि पनि प्रश्नचिन्ह खाड छ। तर यी सबै प्रश्न अनुत्तरित रहेकै बेला हुन लागेको सभापति लामिछाने र वरिष्ठ उपाध्यक्ष शाहको बालेन शाहको निर्वाचन प्रचार प्रसार अभियानको क्रममा आम मधेसीले उत्तर समेत खोजिरहेको जनकपुरधामका शम्भु शाहले बताएका छन्। निर्वाचन नजिकै जाँदा मधेस केन्द्रित हुन लागेको पूर्व राजादेखि लामिछाने र शाहको भ्रमण निकै अर्थपूर्ण रूपमा हेरिएको स्थानीय बुद्धिजीवीहरू बताउन थालेका छन्। काभ्रेको बानेपाबाट गएको नकाबधारी समूहले सिन्धुलीको घ्वाङलेखमा नेपाल एसबीआई ब्याङ्कको रकम लुटेको छ। मंगलबार साँझ 3,10,95,000 रुपियाँ लुटपाट गरेर 6 जनाको समूहमा रहेको नकाबधारी समूह फरार भएको हो। मंगलबार साँझ 7 बजेको समयमा नकाबधारी समूहले ब्याङ्कका सुरक्षा गार्डलाई कुटपिट गरेर सेफमा भएको रकम लुटेको हो। घटना लगत्तै प्रहरीले खोज तलास गर्दा नजिकै रहेको जंगलबाट 1,80,500 रुपियाँ बरामद गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रमुख एसपी लालध्वज सुवेदीले जानकारी दिनुभएको छ। प्रहरीले लुटेर आएको टाटा समूह र त्यसका चालकलाई समेत नियन्त्रणमा लिएको छ। चालक बनेपाका हुन्। सबै लुटेरा बनेपाबाट चढेका थिए। अरू लुटेराको खोजी भइरहेको एसपी सुवेदीले जानकारी दिएका छन्। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।
वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेटभित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।